साथीहरू नमस्ते, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि म कति पछि तपाईँहरूको सामु आएको साथीहरू, अनि तपाईँहरू आरामै हुनुहुन्छ होला है, म पनि आरामै। आज माघको, आज पुसको, मर्छु होला म त। आज पुसको 29 गते हो, भोलि 1 गते है, माघ पनि आयो है। आज भन्दै भोलि भन्दै दिनहरू पनि कति छिटो बित्दै गयो। अनि म चाहिँ ओठ फुटेर लिपस्टिक यता माथि माथि, चिपस्टिक यता माथि माथि दलेको छु साथीहरू, के गर्नु यस्तै हो। अनि तपाईँहरूकोतिर कतिको जाडो छ हो? हाम्रातिर बहुत बहुत जाडो हो गयो। म चाहिँ अब त्यतिकै बसिरहेको छु, हेर्नु होला म पसलमै बसिरहेको छु। म चाहिँ सुपारी खाँदैछु। तपाईँहरूले पनि सुपारी खानुभएको छैन होला है। पहिला हामी त गोठो लागेर पनि सुपारी नै खान्थ्यौँ। स्कुल जाँदा पनि कलिलो कलिलो, अझै त्यो नरिवलको सुपारी क्या, त्यो नरिवलको त कलिलो कलिलो त्यो बच्चा हुन्छ नि, हो त्यस्तो गर्ने सुपारी बनाएर खानु कति मिठो होइन। सानैदेखि खाने बानी भएर मलाई बहिनीले पठाइदिएको, म चाहिँ सुपारी खाँदैछु। रमिता, हेर सुपारी खाँदैछु है मैले, तैँले पठाइदिएको सुपारी मैले खाँदैछु, हेर्नुहोस्। तर के मिठो पो छ त सुपारी, घरिघरि त्यो नखानेलाई चाहिँ तर बहुत बहुत मात्छ, रक्सी खाएको जस्तै, तर हामीलाई चाहिँ मात्दैन। साथीहरू,
ल ल, भयो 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 भयो।
के गर्नु जिन्दगीमा साथीहरू। अनि म चाहिँ है के गर्नु, यतिकै पसलमा बस्यो, मान्छे आउँछ, सामान फाट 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 दियो गयो। उनीहरूसँग त बात छु पनि। जाडोले हेर त सबै फुटेको। के गर्नु साथीहरू, यस्तै छ। छन् छन् छन्। के गर्नु हौ जिन्दगीमा। साथीहरू, रोडको छेउमा भएर हाम्रो पसलमा यति धुलो हुन्छ कि, यति धुलो हुन्छ कि, घरमा पनि उत्तिकै धुलो, पसलमा पनि यत्तिकै धुलो। यति टकटकाउँछु भाइ। म चाहिँ पुस्ने कार्यक्रम गर्छु, पुस्नु पर्यो। अहिले पनि त्यही पसलमा कामहरू गर्दै बस्छु ल। सहन सक्दिनँ दिएको। अनि अस्ति भर्खर पुसेको जस्तो लाग्छ। हुन्छ पनि धुलो यति साह्रो हुन्छ, यति साह्रो हुन्छ। पसलमा यस्तो यस्तै गर्दै बस्छु, मेरो दिनहरू यस्तै यस्तरी नै बित्दैछ।
तुम तैयार हो?
भोलि खाने हस्?
No.
भोलि। भोलि क्या? भोलि हस्?
No.
दाँत आयो हुन्छ अहिले।
भोलि भोलि।
No, please.
भोलि भोलि।
No.
भोलि खाने हस्।
बेबीलाई चाहिँ कसले गर्छ? पछि।
म खानु भनेपछि त यति साह्रो सफा हुन्छ।
डस्टबिनमा फ्याँक्नु है, डस्टबिनमा अहिले।
सबै भतकोल गरेछस् कि त्यो खेलाउने कुराहरू सबै टिप र कट्टु। नो ला
Yo! Yo, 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 yo.
Bye bye.
Hey, yo! Yo, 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 yo.
के खत।
राम्रो देखेको हौ स्याम्नु त हिरो देखेको छ, हिरो।
Bye bye. कहाँ गएको? आज एक्जाम के के गर्यौ भन त छिटो न, मम्मीलाई नसुनाउने।
नो नो, त्यो हातले खेल्ने, हातले।
कता कता बिग्रेछ।
यहाँ ल्याऊ, गिभ मी सेम, गिभ मी।
आज घरमा मोमो बनाएको, सेम्नी खा, सेम्नी आएर सेम्नी खाएकै बिजी छ बुवा, बुवा नै बिजी छ। नातिको बन्दुक बनाइदिनु भएको भनेर 1 घन्टा भइसक्यो।
बिजी भयो भयो, बाजे पनि बिजी छ। घुम्ने हो भन्दै।
साथीहरू, मेरो भिडियो हेरेर तपाईँहरूले रमझम गरिदिनु होला त, त्यस्तो त केही छैन र। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु है के गर्नु। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अनि लाइक सब्सक्राइब गर्न कम, मेरो त सब्सक्राइब त धेरै त छैन, अनि हजुरहरूले नै त हो नि गरिदिनु हुने, होइन र? होइन र? होइन, त्यही भएर गरिदिनु हुँदैछ नि। हता चाहिँ चिलिङ्गै बजाइदिनु न हौ, तपाईँहरूले भनेको सुन्नु हुँदैन तपाईँहरूले, जहिले म भन्छु, जहिले भन्छु। ल ल, यति भन्दै मैले चाहिँ भिडियो यहीँ एन्ड गरेँ है साथीहरू। बेलुका पनि भयो। म सामु आउनेछु, तपाईँहरूको सामु म आउनेछु।